हेलो साथीहरू नमस्ते, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। साथीहरू गर्मी लागेको थियो है टक्कसँगले, आज एक्कासी के स्नो हुनु थाल्यो कि एक्कासी। क्लास गएको है म हिजो साथीकोमा गएको थिएँ नि त, यही लुगा लाएर। तपाईँले पहिला हिजोको भिडियो हेर्नु भने थाहा पाइहाल्नुहुन्छ होइन, म साथीको घर गएको थिएँ यही लुगा लगाएर। म त्यही बिहान उठेर क्लास गएँ। अब क्लास त छुटाउनु भएन, क्लास हिँडेको है, बाहिर निस्केको यस्तो जाडो है, आम्मामा माइनस टेम्परेचर चाहिँ -1 मात्रै है। अनि बाहिर हल्का पानीहरू जमिरहेको अनि सासानो बरफ परिरहेको है। अनि तर हावा चलेको क्या बब्बाल, मुटु नै काम यार आज मेरो कसम भने साथीहरू। एउटा क्लास दुईवटा क्लास भयो है, अब त्यस पछाडि ग्याप छ अनि लास्ट क्लास छ है। यस्तै हुन्छ क्या, बिचबिचमा ग्याप भइदियो भने चाहिँ होइन दिनैभरि के गर्ने के गर्ने कन्फ्युज हुन्छु म, वेस्टै हुन्छ पुरै दिन। बरु सरासर क्लास होस् होइन, कि त फर्स्ट सेकेन्ड क्लास होस् अनि थर्ड क्लास होस्, लास्ट क्लास ग्याप भयो भने सिधै घर आउँदा नि हुन्छ है। अब के गर्नु, हामीले भने जस्तो हुँदैन, अब सबैको स्केड्युलहरू यस्तै हुन्छ, कहिले दिनैभरि हुन्छ, कहिले ग्याप हुन्छ, कहिले एउटा क्लास हुन्छ बिचमा, अनि बिहान पनि केही गर्नु पाउँदैन, बेलुका पनि आउँदा आउँदै ठिकै हुन्छ है। अहिले यो थर्ड क्लास ग्याप भएको कारणले म चाहिँ होइन होस्टेल आउँदैछु। यस्तो जाडो छ होइन, भात त खानु पऱ्यो नि यार। यो ग्याप भएको पिरियडमा चाहिँ होइन लगभग 2.5 घन्टा टाइम फ्री हुन्छ होइन, 2 घन्टा त क्लासै भइहाल्यो, अनि आधा घन्टा त्यो ब्रेक हुने भएको कारणले लगभग 2.5 घन्टै भनौँ न, 2.5 घन्टै फ्री भयो भने त मजाले भात पनि पकाएर खानु भइहालिन्छ नि। अब गएर भात पकाउँछु म चाहिँ है। जेठो भाँडाहरू केही धोएको छैन क्या मेन चाहिँ, त्यो पनि धुनुपर्ने छ। तर यार यस्तो मौसम हुन्छ भनेर सोचेको थिइनँ यार, यस्तो जाडो यार के भन्ने। अब चाहिँ नेपालको जस्तो वातावरण भयो भनेर क्या खुसी भयो हुँदै थियो होइन म त मनमा नै, कति भिडियोमा पनि भनिरहेको हुन्थेँ, अरे यार घाम लाग यार घाम लाग, यस्तो भयो भने म बाँच्नु सक्दिनँ, ज्याकेटै नलाई गइदिएको थिएँ नि त। अब कसरी थाहा हुन्छ त यार यस्तो होइन। मैले आजकल फेरि यिनीहरूको न्युजहरू पनि हेरेको छुइनँ क्या, नभए त यिनीहरूले न्युज फोरकास्ट गरेर ठ्याक्कै बताइदिइहाल्छ होइन अगाडि नै, भोलिको वातावरण कस्तो हुन्छ, के लुगा लाउने के नलाउने भनेर। अब तिनीहरूको अब मैले हेर्दै हेरिनँ, अनि यस्तो भयो क्या। ए हेर्नु त साथीहरू, युक्रेन जानुपर्ने चाहिँ ठ्याक्कैसँगले यहाँ हो, यो हाम्रो होस्टल है, जानुपर्ने म चाहिँ त्यहाँ हो अहिले। हेरौँ सर्टकट बाटो जान्छु म चाहिँ यताबाट होइन, यताबाट हो मेन बाटो चाहिँ, तर यता पनि सर्टकट बाटोबाट जानु मिल्छ, गइदिन्छु। लाइट रेड लाइट भइरहेको छ, वेट गर्नु पऱ्यो मैले है। साथीहरू अहिले चाहिँ मैले हात पर लगाएर क्या युक्रेनको ब्याकग्राउन्ड पनि देखाउनु खोजेको होइन, वाइड एङ्गल जस्तो बनाएर, वाइड एङ्गल त होइन त्यही पनि। हरियाली छाउनु थालिसक्यो हेर्नु त साथीहरू, देख्दै हुनुहुन्छ हरियाली छाएको। हरियाली छाए पनि चिसो चाहिँ गएको छैन क्या, चिसो पनि गएको छैन, अनि यो सागसब्जीहरू पनि सस्तो भएको छैन क्या। मलाई यो हरियाली भन्दाखेरि पनि सागसब्जी सस्तो भइदियोस् होइन, नयाँ नयाँ सागसब्जीहरू आओस् भन्ने आशा छ होइन, मलाई चाहिँ चाहिएको त्यो हो। अब यो हरियाली त के छ र होइन, यो त कहिले सुक्दै सुक्दैन होइन, यो त हरियै हुन्छ जहिले पनि। ए पलाउनु थालिसक्यो नि मुन्नाहरू, नाखै रातो भइसक्यो यार जाडोले। हावा चल्थ्यो भने गिदी हुन्छ क्या मेन चाहिँ। यो देखेको केटाकेटीको किन्डर गार्डन हो, केटाकेटी पनि खेलेको छैन जाडोले बाहिर। यस्तो जाडोमा के खेलोस् त बिचराहरू है। अब पछि होइन एक दुई दिनमा हेर्नु न घाम लाग्नु थाल्छ होइन, त्यस पछाडि सबै केटाकेटीहरूको पुरा आउटडोर एक्टिभिटी सुरु भइहाल्छ। ल हेर्नु साथीहरू, युक्रेन हाम्रो होस्टल यो है, पछाडिको देखिएको।
हरियाली आउँदैछ माथि माथि रुखमा हल्का, के हो फुल फुल फुलेछ, ठिक छ। ल साथीहरू, मेरो भिडियो लामो हुन्छ है, धेरै राखिदिन्छु ल। अहिले चाहिँ हात गलो है, हात कठ्याङ्ग्रो क्या मेन चाहिँ, हेर्नु न हात सुकेर जम्मै पुरै चाउरी परिसकेको छ पानीले, यो पानीले हुँदैन हावाले क्या, हावाले हानेर डिहाइड्रेसन भयो नि त, स्किन्सहरू जम्मै बाहिरको लेयरहरू चाहिँ सुक्यो हावाले, डिहाइड्रेसन भयो। ल साथीहरू बाई बाई है त, हात पनि गलो यार, जाडो भयो क्या ओभरै।